एसईईको रिजल्ट आइसकेको छ। एसईईको रिजल्टमा 56% पास भएका छन् भने 44% स्टुडेन्ट फेल भएका छन्। 92,000 स्टुडेन्टको एनजी आएको छ। एनजी आए पछाडि के गर्ने त? रिटोटलिङ गर्ने, फेरि एक्जाम दिने र पढाइ छोड्ने, के गर्ने भनेर कन्फ्युजनहरू स्टुडेन्टको मनमा आइरहेको छ र त्यही कन्फ्युजनलाई अलिकति क्लियर गर्नको लागि, एन्सर दिनको लागि चाहिँ आज यो भिडियो बनाइरहेको छु म। भिडियोलाई पुरै अन्त्यसम्म हेरी पुरै जानकारी लिनको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई। एनइबीले पब्लिस गरेको रिपोर्टमा भनिएको छ, 8 विद्यार्थीहरूको उत्तर पुस्तिका रद्द भएको छ। सफल उम्मेद्वारहरू मध्ये 64 विद्यार्थीहरूले 1.6 देखि 2 पोइन्ट बिच ल्याएका छन् जिपिए। 19,496 विद्यार्थीहरूले 2.01 देखि 2.4 सम्म, 16,406 विद्यार्थीहरूले 2.41 देखि 2.80 बिचमा, 23,623 विद्यार्थीहरूले 2.81 देखि 3.0 सम्म, 1518 विद्यार्थीहरूले स्कोर गरेका छन् 3.1 देखि 3.6 सम्म र 18 स्टुडेन्टले स्कोर गरेका छन् 3.61 देखि 4.0 सम्म। यो त रिपोर्ट थियो त्यो स्टुडेन्टको जो एसईई रिइक्जाममा पास हुनुभयो। अब एसईई रिइक्जाममा चाहिँ एनजी आउने स्टुडेन्टले चाहिँ के गर्ने त? अब एनइबीको रिपोर्ट अनुसार चैत्र 23 गतेदेखि जतिजनाको पनि एनजी आएको छ, ती सम्पूर्ण स्टुडेन्टहरूको चैत्रमा इक्जाम हुने कुरा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट र फेसबुक पेजमा पनि देख्न सकिन्छ। र जतिजना पनि फेल हुनुभएको छ यो साल, सम्पूर्ण स्टुडेन्टहरूले आजैदेखि बुक, खाता, कपी निकालेर तपाईँको जतिवटा पनि विषय बिग्रिएको छ, त्यो सबैको प्र्याक्टिस गर्न सुरु गर्नुहोस्। चैतमा त एक्जाम हो, अझै टन्नै छ पढ्नको लागि भनेर तपाईँ घरमा सोचेर बसिरहनु भएको छ र फोन चलाउँदै, टिकटक हेर्दै, मोबाइल गेम खेल्दै, यो सबै कुरालाई साइडमा राखेर टाइम म्यानेजमेन्ट गरेर आजैबाट बुक, खाता, कपी हातमा लिनुहोस्। तपाईँले अझै पनि टन्नै छ इक्जाम आउन, अब केही समय पछाडिदेखि मात्रै पढ्छु, यस्ता कुरा मनमा ल्याउनु भयो भने तपाईँको फेरि पनि एनजी आउँछ। तपाईँले फोन चलाउँदै, टिकटक बनाउँदै, रिल्स हेर्दै, गेम खेल्दै महिनौ बितेको थाहा हुँदैन र तपाईँको फेरि पनि इक्जाममा एनजी आउँछ। र जति स्टुडेन्टले पनि यो भिडियो हेर्दै हुन्छ जसको एनजी आएको छ, म अब चैतमा आउने इक्जाममा ए प्लस ल्याउँछु भन्ने हिसाबले पढ्न थाल्नुहोस्। बुकलाई साइडमा राखेर हातमा फोन लिनुभयो भने तपाईँको भविष्य फेरि अन्धकारमा जान सक्छ, फेरि एनजी आउन सक्छ। मेरो तपाईँलाई एउटा अनुरोध छ कि आजैदेखि बुक खोलेर पढ्न थाल्नुहोस्। एउटा कहावत छ नि, समय आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन। अन्तिममा त्यही हालत होला। त्यसैले आजैबाट पढ्न सुरु गर्नु। केही स्टुडेन्टहरूले मलाई सोध्नु भएको थियो र डी र डी प्लस पास हो कि फेल हो भनेर। सर्टमा भन्नु पर्यो, डी र डी प्लस पास हो। र आजको भिडियोलाई यहाँ एन्ड गर्दछु। यहाँसम्म भिडियो धन्यवाद। यस्तै भिडियोको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.